बाफ्रे बाफ्रे, मेरो दिमाग त के भएछ हौ रातभरि बाइक त बाहिरै पो राखेको रहेछ त, भित्र राख्यो होला भन्ने ठानेको त छैन पो रहेछ, बाहिरै पो रहेछ। ह्यान्डल लक पनि थिएन यार, धन्नै चोरेर लगेछ बाइक, धन्न लगेन रहेछ चाहिँ भनौँ न, यत्रो रातभरि राखेर पनि। म्याकुरीको त अघि यहाँ बाइक राख्न आउने बेलामा नै मैले चाहिँ सोचेको थिएँ कि यहाँ गु रहेछ कि कुल्चिन्छ होला है अहिले जाने बेलामा त भन्ने सोचिरहेको थिएँ, त्यतिखेर याद गर्नु पर्ला है भनेर सोचिरहेको थिएँ, ट्याक्कै कुल्चिदिरह भन्ने।
अच्छा।
म चाहिँ अनि यस्तो हल्का यता साइडमा आएर बसिरहेको छु कि दाजु एकदमसँगले घडीको ब्याट्री फेरिदिनु पऱ्यो होइन, घडीले समय टाइममा देखाइरहेको छैन, अलिक गलत गलत देखाइरहेको छ। हेलो नमस्ते, लासो फ्यापुला सबैजनालाई, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म एकदम सन्चै आरामै छु र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू ब्लग, अनि आजको ब्लग चाहिँ रुमबाट सुरु भइसकेको छ। र अनि मोबाइल चाहिँ किन बोक्यो भन्दाखेरि सो हजुरहरूलाई टाइम देखाइदिउँ भनेर। आमामा 7:37 भइसकेको छ यार, बाफ्रे लास्टै सुतिने के यार काठमाडौँमा त यार। अब यस्तै छ होइन, गाउँघरतिर भएको भए अहिलेतिर आमा छिटो घाँस काट्न जाऊ भन्थ्यो होला क्या आमा। तर त्यो कुरा चाहिँ मैले भोगेको भएर चाहिँ हजुरहरूलाई भनेको। सो हजुरहरू कतिलाई चाहिँ त्यस्तो बनाउन, कतिको चाहिँ त्यस्तो छ, सो होइन भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ, अनि खै के के गर्ने हो होइन, अब सो त्यो सबै गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ बिहान उठेदेखि बेलुका सुतेसम्म के के हुन्छ। ब्रस सर्लक्क लाएर मन्जन हालिसकेको छु र यो चाहिँ मेरो फेसवास होइन, अब अलिअलि यसो फेसवास युज गर्न मलाई त्यही भएर चाहिँ यसो फेसवास युज गरिरहेको छु। अब म जान्छु टोइलेट सर्लक्क लाएर, अनि त्यसपछि मुखसुख धुनुपर्ने हुन्छ होइन।
Dance. Monkey dance. Go. C. O.
बत्ती पनि बालेको बालै छ होइन। यो चिजहरूलाई यता राख्नुपर्ने हुन्छ। अब चाहिँ एकदमसँग फ्रेस हुने भयो। अब हल्का लगाएर हल्का यस्तो गर्नु पऱ्यो क्यामेरालाई होइन। बाफ्रे बाफ्रे, मेरो दिमाग त के भएछ हौ रातभरि बाइक त बाहिरै पो राखेको रहेछ त, भित्र राख्यो होला भन्ने ठानेको त छैन पो रहेछ, बाहिरै पो रहेछ। ह्यान्डल लक पनि थिएन यार, धन्नै चोरेर लगेछ बाइक, धन्न लगेन रहेछ चाहिँ भनौँ न, यत्रो रातभरि राखेर पनि थाहा नै थिएन। ल ठिक छ, त्यो त याद पनि नगरे कि भित्र पनि यार, अनि बाहिर हेर्दा पो दङ परिदिरहेँ म त। ल ठिक छ, म चाहिँ अब यसो दुध लिन जाँदैछु होइन।
बाइक अब बाहिर नराख्नु त राखेको छु केटोले। केटोले के भन्नु, मैले म्याकुरी मेरो दिमाग घु खाएको भने के भन्नु म्या टोक्ने त यादै नभइदिएर कि अहिले बिहान निस्किँदा म आफै दङ्ग परिदिरहेँ त। पहिला पनि त्यस्तै भएको थियो कि एकचोटि, अनि बिहान हेर्न आउँदा त म्याकुरी बाइक त बाहिर छ, अब भित्रै के के हुन्छ नि आफ्नै कामको धुनमा बिर्सिहाल्दो रहेछ क्या। अनि आज पनि अब त्यस्तै भइदिएछ होइन। अब ठिक छ के छैन, अब चाहिँ म स्टार्ट गर्न लागेको छु, किनकि अब हल्का क्विक कुल स्टार्ट हान्नुपर्ने हुन्छ, अब काममा जानुपर्ने हुन्छ नि त। त्यही भएर अब हेरौँ वान ट्यापमा हुन्छ कि हुँदैन। भएन, ल ठिक छ, ल ठिक छ। एकदमसँगले अब स्टार्ट भइसकेको छ होइन। अब पुसपास गरौँ, क्लिन गरौँ, क्लिन बनाइदिउँ। अनि त्यसपछि चाहिँ यता छोरा पनि रेडी भइसकेको छ। अझ किन लडेको तिमी?
Sorry. मलाई त
खोइ ब्याग यहाँ दिउँ, ब्याग यहाँ दिनु खोइ। त्यही त अब छोरा रेडी भइसकेको छ, अब भ्यान कुरिरहेको छौँ, अनि भ्यान आउँछ, छोरा स्कुल पठाइन्छौँ, अनि त्यसपछि चाहिँ म नि काममा लाग्नुपर्ने हुन्छ। अनि के के हुन्छ हेरौँ। एकदमसँगले चाहिँ अब केटो रेडी भइसकेको छ काममा जानको लागि, र मेरो काम चाहिँ स्टार्ट भइसकेको छ, तर कोही पनि आइरहेको छैन, कसैले पनि पठाउ इन्ड्राइभ बुक गरिरहेको छैन। अनि यो टाइममा चाहिँ ट्रिप पाउन लास्टै नै गाह्रो हुन्छ क्या, किनभने अब 9:30 भइसकेको छ नि त। अब 8 बजीदेखि चाहिँ म अनलाइन बसेको भए ट्रिप पाउने चान्स एकदमै हुन्छ, तर अहिले चाहिँ खासै छैन। तैपनि एकछिन वेट गर्छु, कुनै न कुनै त आइहाल्नुहुन्छ होइन। ट्रिप पनि आइसकेको छ र म जानुपर्ने हुन्छ होइन। अब कति 111 रुपियाँ देखाइरहेको छ, सायद डिस्काउन्ट पनि हुनसक्छ होइन। गोठाटार वाटर फन पार्कसम्म रहेछ। सो म लागेँ साथीहरू कामतिर अब होइन। अब कति कमाउँछु त म आज 10 लाख जति। आजको फर्स्ट प्राइस साथीहरू, अनि कति मैले पाएँ 110 रुपियाँ। र मेरो अर्को ट्रिप पनि लागिसकेको छ 194 को होइन। एक्सेप्ट गर्नु पऱ्यो, कल पनि हालिदिउँ न होइन। फर्स्ट राइडको 110 रुपियाँ। र मेरो चाहिँ होइन बाइक पनि रिजर्भमा आयो क्या यार, बाइक बाहिर थियो नि त। हेलो, लोकेसनमा हुनुहुन्छ? कता भन्नुभयो? उज्यालो ड्राइभिङ सेन्टर। ठिक छ, हुन्छ, म हेरेर आउँछु होला। त्यही त मेरो बाइक बाहिर राखेको थियो र मेरो बाइकको चाहिँ बाइक नचोरे पनि मेरो पेट्रोल चाहिँ चोरेको जस्तो लाग्यो यार। अस्ति मात्र कति 500को तेल हालेको थियो, लगभग 3 लिटर भनेपछि त अब मलाई थाहा हुन्छ नि त बाइक कति गुडेको नगुडेको भन्ने कुरा त। अनि त्यही भएर चाहिँ मेरो चाहिँ यस्तो पेट्रोल चाहिँ चोरी भएको हो कि भन्ने मलाई लागिरहेको छ। ठिक छ, केही छैन होइन। सो म पनि यो राइड अब लिन जान्छु, अनि नेक्स्ट राइड गरौँ न होइन। म्याकुरीको त अघि यहाँ बाइक राख्न आउने बेलामा नै मैले चाहिँ सोचेको थिएँ कि यहाँ गु रहेछ कि कुल्चिन्छ होला है अहिले जाने बेलामा त भन्ने सोचिरहेको थिएँ। त्यतिखेर याद गर्नु पर्ला है भनेर सोचिरहेको थिएँ, ट्याक्कै कुल्चिदिरह भन्ने।
अच्छा।
म चाहिँ अनि यस्तो हल्का यता साइडमा आएर बसिरहेको छु कि, किन भन्दाखेरि अब म चाहिँ यो नर्भी हस्पिटल एरिया साइडतिर छु, यो थापाथली साइडतिर। अनि त्यो एरियातिर त अति नै जाम हुन्छ नि त, अनि त्यही भएर यसो साइडमा आएर बसिरहेको थिएँ क्या। लगभग धेरै टाढा आएँ, लगभग आधी घन्टा भयो यार यहाँ कुरेको त, खोइ ट्रिप न ट्रिप लाग्नु न के लाग्नु, लास्टै गाह्रो भइरहेको छ त घाममा होइन। त्यो के यार डेन्जर कुदाइरहेछ गाडी त, बाफ नयाँ गाडी रहेछ, डेन्जर कुदाइरहेछ। जस्ट टेस्ट राइड हान्दै होला होइन। ल ठिक छ, एकछिन वेट गरौँ के कस्तो हुन्छ होइन। म त पाकेँ हौ साथीहरू, पाकेँ पाकेँ एकदमसँगले पाकिसकेँ म त होइन। अब खै यता शीतलमा बसौँ भने पनि अब पसलहरू छ होइन। अब खै कता बस्नु र होइन, लास्टै नै गर्मीले खत्तमै पारिसकेको छ होइन। अनि त्यो पारी चाहिँ के हाम्रो यो राइडर साथीहरूलाई, यो ट्याक्सीहरूलाई चाहिँ एकदमसँगले ट्राफिकहरूले चाहिँ चिट काटिरहनु भएको छ कि, किनकि अब बाटोमा रोकिरहनु भएको छ नि त। अनि यसरी चाहिँ बस्नु चाहिँ नहुने हो कि, खासमा बुझ्नुपर्ने हो कि यो कुरा चाहिँ होइन साथीहरू। अब खै त बुझिदिनु भएन, अब के गर्नु त, त्यही भएर च्याटाएर चाहिँ चिट हान्दै हुनुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ एकदमसँगले साइड खोजिहाल्ने हो, टक्कसँगले साइड खोज्ने बस्ने। अनलाइन त हो यार, अनलाइन काम हो यार होइन। रिक्वेस्ट भन्ने कुरो त आइहाल्छ, आएर एक्सेप्ट गर्ने गइहाल्ने होइन, त्यही नै हो। दिनभरि घाममा मस्त काम साम गरियो होइन। अनि अहिले चाहिँ अब रुममा आएर पनि रेस्ट गरेर बसिरहेको थिएँ म।
मेरो सक्यो के?
छैन छोरो, अझै गर्नुहोस्, राम्रोसँग गर्नुहोस्,
छ सक्यो
राम्रोसँग कलर गर्नुहोस् न छोरो यार।
सक्यो सक्यो।
राम्रोसँग कलर गर भनेको सक्यो सक्यो भनेको मस्त। त्यही त अब दिनभरि मस्त घाममा काम गरियो होइन, धेरै त गरिएन साथीहरू, त्यो 3-4 घन्टा जति गरियो होला। अनि त्यसपछि चाहिँ रुममा आयो, रेस्ट गरियो। अनि अहिले चाहिँ अब बेलुका भइसक्यो क्या, लगभग कति 6 बज्न लागिसक्यो होला हौ। 6 बज्न लागिसकेको छ। अनि अब हजुर
Daddy, सक्यो मेरो होमवर्क।
ल ल ल। अनि त्यही त अब खानासाना पनि पकाएर खानुपर्ने हुन्छ होइन, भोकै त सुत्नु भएन। अनि मेरो घडीको ब्याट्री पनि सकिएको रहेछ कि, अब समय नै हेर्नु न कस्तो देखाइरहेको छ कि, भर्खर 4:30 बजेको देखाइरहेछ। घडीको ब्याट्री पनि फेर्नुपर्ने हुन्छ। अनि म एकचोटि घडीको ब्याट्री पनि फेर्न जान्छु र तरकारी सरकारी पनि लिएर आउँछु। अनि मेरो तरकारी चाहिँ केही छैन भनौँ न, गोलभेडा छैन यार, अदुवा लसुन अलिअलि छ, प्याज अलिअलि छ, अनि आलु छैन। अनि अब यो के भन्छ यसलाई, तरकारी राख्ने राख कि के भन्छ, ए यो तर्फ चाहिँ नजानु तपाईँहरू, एक दिन म जाँगर चल्यो भने चाहिँ सफा गरिदिन्छु होइन, त्यो कुरामा चाहिँ नजानु होला तपाईँहरू। त्यही हो, अब म एकचोटि तरकारी लिन जान्छु, घडीको ब्याट्री फेर्न जान्छु। दाजु एकदमसँगले घडीको ब्याट्री फेरिदिनु पऱ्यो होइन, घडीले समय टाइममा देखाइरहेको छैन, अलिक गलत गलत देखाइरहेको छ।
यो पानी छिरेर हो।
पानी छिरेर होइन होला, त्यसलाई अब कसरी बन्द गर्न मिल्छ गर्दिनँ दाइ, किन्ने अवस्था अलिकति छैन होइन। कहिले त फेरि चलिरहेको हुन्छ राम्रैसँग, कहिले अब त्यो मैले ब्याट्री सकिएको हो कि भन्ने लागिरहेको मलाई। चेक गर्नु न एकचोटि। खाजा खानुभयो? ल ठिक छ। घडीहरू त टन्नै रहेछ छन त, अब के गर्नु, किन्नलाई पैसा छैन। पुरानै भए पनि ब्याट्री स्याट्री हालेर काम चलाउनु पर्छ। भ्लगमा देखाउन मिल्दै मिल्दैन।
भ्लग बनाएर अनि युट्युबबाट पैसा निकालेर घडी एउटा राम्रो किन्नु पाउनु
अब युट्युबबाट पैसा कमाउनु त दाइ सम्झिने पानी सम्झिने त्यही अलिअलि यसो
रहर पुरा हो।
रहर पुरा मात्र गर्न लाग्यो, एउटा यसो एउटा याददाश्त रहन्छ भनेर, मेमोरिज रहन्छ भनेर मात्र हो।
100को राख्नु ब्याट्री, 100को राख्नु, 100को राख्नु,
हजुर 100 रुपियाँ ब्याट्रीको? आमामा राम्रो खालको हो
50को पनि छ।
होइन, त्यही राम्रो खालको हाल्नु नि त, हालेपछि त
50कै हालौँ न त, पानी पसिसकेको छ, 50कै हाल्यो भने हुन्छ कि।
हुन्छ।
पैसा फेरि
त्यो पानी बन्द गर्न मिल्नु मतलब त्यसलाई त्यो के हालेर बन्द
चलेन भने फेरि पैसा मात्र धेरै जान्छ नि त। हो नि त, के गरौँ?
हुन्छ, त्यो 50 हाल्नु नि त। त्यसले बाहिरबाट गमसम हालेर त्यो रोकिँदैन त्यो वाटर पानी छिर्ने बाटोहरू। दाजु अब आज मासु नखाउँ कि तरकारी खाउँ भनेर गएको, तरकारी भने जस्तो छैन, अब मासु खानुपर्ने भयो, मासु राखिदिनु त।
कति किलो राख्ने?
किलोको कुरा नगर्नु नि दाइ, यहाँ 100 रुपियाँको मासु त खान सक्दिनँ म, किलोको कुरा गर्नुहुन्छ। ल 100 रुपियाँको राख्नु न। अब त्यसको लागि मिस कर्नरको लागि यता भेजिटेबल पनि ल्याएको छु होइन, तरकारी सरकारी पनि ल्यायौँ र घडीमा ब्याट्री पनि हाल्यौँ। अनि अब चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। अनि भाँडा माझ्नु पर्ने छ यार। त्यही त, अब के भन्नु होइन, अब त्यो भाँडा माझ्नु पर्ने छ, भाँडा माझ्नुपर्छ अनि खानासाना पकाइन्छ अनि खाइन्छ। अनि त्यही त साथीहरू, अब आजको भ्लग चाहिँ अब यतैतिर टुङ्गाइदिउँ होला। अनि त्यही त अनि अब बस त बिहानदेखि नै के के गरेँ भन्ने कुरा त हजुरहरूलाई देखाइ नै हालेँ मैले। अनि अब चाहिँ खानासाना खान्छु, अब के देखाउनु र के छ र अरू त खानासाना पकाउने खाने हो होइन। अनि मेरो भ्लगमा चाहिँ के कस्तो कमी छ साथीहरू, सो मलाई भनिदिनु होला, सिकाइदिनु होला के कस्तो कमी रहेछ, यसो राम्रोसँग हेरेर मलाई यसो सुझाव दिनु होला होइन। अनि सो यही नै भन्न चाहन्छु। अनि हजुरहरू पनि आफ्नो ख्याल गर्नु र आफ्नो परिवारको ख्याल गर्नु होला। र धन्यवाद है, अन्तिमसम्म कसले हेर्नु भएको छ उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Daddy,
सो जय नेपाल, टाटा, बाई बाई।